नमस्कार, यतिखेर म सल्यान खलङ्गामा छु। अहिले हामी एकछिन तल श्रीनगर भन्ने ठाउँमा अनि बरलातिर एकछिन यसो घुमेर आउँ, साथीभाइलाई भेटौँ भनेर। सनत शर्मा भाइ, हेलो भाइ, नमस्ते, के छ हालखबर? तयार हो तपाईँ? ठिकै छ, अब यसो हिँडौँ न त, जाऊँ अब एकछिन यसो घुमेर साथीहरूसँग भेटेर आउँ नि त। यो हाम्रो मोटरसाइकल अनि भाइले चलाउनुहुन्छ, अनि हामी दाजुभाइ अब यहाँबाट बिस्तार तल श्रीनगरसम्म जान्छौँ, त्यहाँ साथीहरूलाई भेट्छौँ। सनतजी एउटा स्थानीय युवा लिडर पनि हुनुहुन्छ। उहाँ पेसाले साइन्सको विद्यार्थी, यो आइटीमा पनि उहाँको राम्रो अनुभव छ र सँगसँगै यो चाहिँ सनतजीको घर। हामी यहाँ छिमेकी हौँ। फेरि यो यतातिर यो मेरो घर भयो अनि हामी दाजुभाइ। अब हिँड्यौँ है त भाइ। र अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। यो यतातिर यो डाँडा गाउँ भन्छ, यहाँबाट अलिक पर गयो जोडी पिपल। यो सल्यान खलङ्गाको ठाउँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ पारि हिमाल देखिन्छ। अब यो मेरो डिभाइसले सपोर्ट कति गर्छ थाहा छैन। यता माथि टुँडिखेल। र अब हामी दाजुभाइ यसरी आउनेछौँ। हाम्रो सल्यान बजार चाहिँ यसको ठ्याक्कै पछाडि पर्छ फेरि। साथीहरू, यो पर डाँडोमा देखिने ती घरहरू भएको ठाउँ चाहिँ मेरो मामा घर हो। यो यता मेरो दायाँपट्टि यो घर चाहिँ हाम्रो सन्तोष शाह भाइ, उनी एउटा युवा व्यवसायी, युवा नेता पनि हुन्। यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यो पारी यो देखिने एउटा कुमाकको लेक। कुमाक एउटा पर्यटकीय दृष्टिकोणले सुन्दर ठाउँ। जसरी सल्यान जिल्ला पछि परेको छ, त्यसै गरी यो कुमाकको महत्त्व पनि त्यो सँगसँगै पछि परेको महसुस हुन्छ मलाई यति बेला। तपाईँ देख्न सक्नुहुन्छ यो यति बेला हामी जोडी पिपल, यहाँ पहिला दुईवटा ठुलो पिपलको रुख थिए, यो ठाउँलाई जोडी पिपल भनेर चाहिँ भनिन्छ। अहिले एउटा मात्रै पिपल छ। यो सल्यानको सल्लाघारी सल्लेरी, कता कता गीतहरू पनि सुनिन्छन्, सल्यान राम्रो सल्लेरी पाखैले भनेर। एकदम धेरै घना यो सल्लाहहरूको जङ्गल छ यहाँ। यो दायाँपट्टि देखेको थुम्को मक्खन टाकुरी भन्छ। अनि यो सल्लै सल्लाहको घारी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सुन्दर ठाउँ छ, चिसो चिसो हावा चल्छ। डाँडोमा करिब शारदाबाट करिब 8-10 किलोमिटर माथि। यहाँदेखि तपाईँ उता हामी बजार जाने बाटो छुट्टियो। छेउमा एउटा सशस्त्र प्रहरीको क्याम्प हो। यहाँनिर चाहिँ तपाईँ कहिले सल्यान आउँदै हुनुहुन्छ भने लगभग सुरुमै सशस्त्र प्रहरीको क्याम्प पर्छ। अनि यसै गरी अगाडि हिँड्दै जाँदा यहाँ माथि यो माथि बाटो गएको ठाउँतिर चाहिँ सल्यानको पुरानो हाई स्कुल अनि क्याम्पस जाने बाटो। र यहाँबाट अलिकति फर्स्टमा आउँदाखेरि यो चाहिँ हजुरको यो कबडल हो, यो कबडल हो। यहाँ खेलकुदको लागि एकदमै एकदमै राम्रो ठाउँ छ। यो त साँच्चीकै बाहिरबाट नै खेलाडीहरू आएर तालिमहरू गर्दा एकदमै राम्रो हुने खालको सुन्दर जङ्गलको बिचमा छ। हाम्रो यात्रा जारी छ। यसै क्रममा अहिले हामी ठ्याक्कै जुन ठाउँमा छौँ त्यो ठाउँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो बायाँ साइडमा यसो बोर्डहरू देखिन्छ। यहाँबाट सल्यान जिल्ला अस्पताल जाने बाटो, यहाँ ठुलो जिल्ला अस्पताल छ। अनि यस्तो छ सल्यान। ऊ त्यो माथि तपाईँ देख्न सक्नुहुन्छ सल्यान खलङ्गा, खलङ्गा त्यही नै हो। हाम्रो सल्यान राम्रो सल्यान। साथीहरू, मलाई यो अक्सर नेपालको एकदम धेरै सुन्दर पक्ष लाग्ने यो तपाईँहरू देख्न सक्नुहुन्छ। अघि मात्रै हामीले सल्यानको सल्ला सल्लेरीको चर्चा गऱ्यौँ, तर केही समय अलिकति तल आउने बित्तिकै फेरि अब यहाँ पुरै सालै सालको जङ्गल सुरु भयो।
भनेपछि हामी चाहिँ थोरै यात्रा गर्दाखेरि पनि यो फरक भूगोल, फरक प्राकृतिक वातावरण, फरक टेस्ट हामी पाउँछौँ। यो एकदम मलाई यो त एकदम रमाइलो लाग्छ यो चिजहरू। यतिखेर हामी पटारेमा आइपुगेका छौँ। यो पटारे श्रीनगर बजारबाट अलिकति अगाडि गएपछि खलङ्गाको मेन उकालो सुरु हुने ठाउँ हो यो। अबको केही समयमा हामी श्रीनगर पुग्दैछौँ। यो श्रीनगर भनेको सल्यान जिल्लाको एक मध्ये प्रमुख व्यापारिक नाका। यो छेउमा तपाईँ देख्न सक्नुहुन्छ यो शिवजन मावि, यो राम्रो स्कुल छ यहाँ। यसपछि तपाईँ थोरै अगाडि जानुभयो भने अब यहाँ यो दोबाटो तपाईँ देख्दै हुनुहुन्छ। यो दोबाटोबाट यता बायाँतिर गयो भने रुकुम जाने बाटो, यो मुख्य राप्ती राजमार्ग हो। र यहाँबाट हामी श्रीनगरतिर जाँदैछौँ। र श्रीनगर सल्यान खलङ्गासँग जोडिएको यो शारदा नगरपालिकाभित्रै पर्छ। अनि यो चाहिँ एउटा प्रमुख बजार मानिन्छ सल्यानको। यो पसल। हेलो भाइ, के छ हालखबर?
हजुर भर्खरै हजुर।
यो त के छ त नि, यहाँ त टन्नै आएको छ त यार मालपानी।
तरकारी भर्खरै हजुर।
भाग्यमानी भाइ, हातमा मोबाइल।
आरामै हजुर। हजुर आराम छ हजुर।
हेलो भाइ, मजाले आइपुग्यो यो त। यो हाम्रो यज्ञजङ शाह, हाम्रो यो भाइको यो पसल कालिका स्टेसनरी। साथीहरू, यो सल्यानको श्रीनगरको मुख्य बजार क्षेत्र हो यो। सुन्दर छ यो ठाउँ। अब हामी एकछिन यहाँ बस्नेछौँ, चिया सिया खानेछौँ अनि साथीभाइहरूलाई भेट्नेछौँ। कहाँ जान अरे?
यो नजिकै यहाँ बिमा कम्पनी छ एउटा, त्यही बिमा कम्पनी
ए, म यहीँ कुर्नु?
एक मिनटमा
ए ल ल ल, हस् हस् हस्। चिया खान चाहिँ आइपुग्नु है। यज्ञ भाइ चिया अर्डर गर्न गएका मान्छे एउटा पारी साथीहरूसँग यसो गफ गर्दैछन्। अब भाइ आएपछि एकछिन उनीसँग अब कुरा गर्छ। भाइ थोरै कुराकानी गरौँ न।
ए हस्, मर्जी हजुर दाजु।
यो कालिका स्टेसनरी एन्ड सप्लायर्स भनेर चाहिँ यो जुन पसल छ नि, तिम्रो कति भयो बाबु सुरु गरेको?
के मेरो ठ्याक्कै हजुरको 2072 साल भदौ 26 गते हुँदै मैले कालिका स्टेसनरी सुरु गरेको।
ए कस्तो छ, राम्रै चल्छ?
ठिकै छ अब।
के के पाउँछ मान्छेहरू? जस्तो कोही मान्छे सामान किन्न आयो भने कालिका स्टेसनमा के के पाइन्छ?
हामीसँग बच्चाहरूका पाठ्य पुस्तकहरूदेखि लिएर सम्पूर्ण चाहिँ शैक्षिक सामग्री हामी कहाँ पाउँछ। अनि खेलकुदका स्पोर्टका सामानहरू हामी कहाँ पाउँछ।
ओके,
त्यसै गरेर कलम, कापी, किताब यो चाहिँ दैनिक जीवनमा बच्चाहरूको लागि प्रयोग गर्ने चिजहरू।
तिमीले यो किताब कपीहरूको डिलरसिप पनि गर्छौ के छ?
डिलरसिप चाहिँ छ, यो भर्खरै आएको छ। यो कपी पोखरा न्यु लिङ्कबाट आएको हो, यो पोखरादेखि आएको हो। अब मेरो चितवनबाट पनि आउँछ।
किताबको पनि गर्छौ, बोर्डिङ प्राइभेट किताबहरू?
हजुर, प्राइभेट बोर्डिङहरू किताबहरू पनि काम गर्छु झन्डै।
सो तपाईँहरू पब्लिकेसनको साथीहरू पनि यसो श्रीनगरमा आउने प्लानमा हुनुहुन्छ भने यो ठ्याक्कै चोकमा पर्छ यो कालिका स्टेसनरी। भाइलाई चाहिँ भेट्न सक्नुहुन्छ, उनी एकदम सहयोगी पनि छन्, राम्रो मान्छे।
हजुर हजुर,
अरू ठिक छ?
5-6वटा पब्लिकेसनको काम पनि गरिरहेको छु मैले।
ए हो,
6-7वटा डिलरसिपहरू छ म कहाँ काम गरिरहेको छु।
ओके ल भाइ, thank you so much, thank you so much, love you यार।
हस्, welcome दाजु। हस्, thank you हजुर।
बहिनी नमस्ते, के छ, के हुँदैछ, के गर्दै हुनुहुन्छ?
म यहाँ सामानहरू प्याक गर्दैछु आज कार्यक्रमको लागि।
ओके ल, धन्यवाद धन्यवाद, भेट भयो है त, फेरि भेटौँला है त। अब एकछिन एके भाइको निमन्त्रणा भनौँ, हामी सनत भाइ, म एके भाइ एकछिन यहाँ बस्ने नितो गरियो। यसै क्रममा सर पनि आइपुग्नु। सर नमस्कार। हजुर
नमस्कार, जय नेपाल हजुर।
आराम छ हजुर?
एकदम ठिक छ।
ज्यान त चटक्क छ त, के हो यस्तो?
यतिको त हुनु पऱ्यो सर, के गर्नु।
के छ श्रीनगरतिरको हालखबर?
श्रीनगर यस्तै छ सर, अहिले अब जाडो समय, साथीभाइसँग बस्नु, बदाम सुन्तला खाने।
हामी पनि माथि बर्लासम्म गएर यसो भेटघाट गऱ्यौँ भने सोचले हिँडेको के सम्भावना छ सर, के भन्छ?
ठिक छ नि, सकिन्छ, किन नसकिनु।
ए ल, त्यो पनि तरिका ठिक छ। साथीहरू, यसै क्रममा बस्दा बस्दै हाम्रो जिल्लाको सन्तोष केसीजी, त्यसपछि चक्र देवकोटा दाई साथीहरू पनि आए। अब एकछिन यहाँ साथीहरूसँग बसेर हामी थोरै चिया खाएर एकछिनपछि बर्लातिर लाग्ने हाम्रो योजना छ। यसै क्रममा चिया पनि आइसकेको छ। हेलो भाइ, के नमस्ते। साथीहरू, यो शारदा नदीको किनार वरिपरि एकदमै उब्जनीशील खेतहरू छ। अनि पर त्यो घाम लागेको ठाउँ चाहिँ हाम्रो मालिनेटा डाँडा गाउँ भन्छ। सल्यान जिल्लाको अदुवाको लागि प्रसिद्ध ठाउँ चाहिँ ढारखानी भन्ने ठाउँ त्यही ठाउँमा पर्छ। अनि यहाँ तर पर हेर्दा तपाईँ बजार जस्तो देख्नु, त्यही हो बरला। अहिले हामी त्यही ठाउँमा जान्छौँ। त्यहाँ साथीहरूसँग बसेर अनि हामी फेरि खलङ्गा फर्किने योजना छ। यो बरला बजार। अब एकैछिन गोविन्द सरसँग यहाँ हामी आराम हजुर, के छ हालखबर? यो यति बेला हामी बरला स्थित हाम्रो गोविन्द सरको यो पसल, यहाँ हुनुहुन्छ सर। अरू के छ त हालखबर, ल बताउनुहोस् गाउँघरतिर। होइन सर?
ठिक छ हजुर।
यो बरला स्थित होटल हरियाली हाम्रो साथीको होटल हो। कहिलेकाहीँ म यता माथि दारमा अनि उत्तरतिर जाँदाखेरि त्यहाँबाट फर्केर आउँदा मेरो खाना खाने ठाउँ यहीँ हो। मिठो खाना खुवाउनुहुन्छ यहाँ। तपाईँ पनि यो बाटोभरि हिँड्दै हुनुहुन्छ भने बरलामा उहाँलाई सम्झिन सक्नुहुन्छ। यो हाम्रो टोपबहादुर सरको घर। यहाँ एउटा भाँडा पसल छ सरको, यहाँ काम पनि भइरहेछ जस्तो छ। अब हामी आज यहीँ एकछिन बसेर गफसफ गरेर अनि खलङ्गा फर्किन्छौँ। नमस्ते हजुर, नमस्ते नमस्ते। अनि हजुरहरू कहाँ पछि पो हुनुहुन्छ त?
हामी त अलिकति त्यो मेरा दाइ भेटे।
उहाँ टोपबहादुर सरको परिवार, हाम्रो भाउजू हुनुहुन्छ उहाँ चाहिँ। अनि यो उहाँको पसल। सो यति भन्दै अब आजको हाम्रो यो भिडियोको सहयात्री सुनत शर्मा र म लगायत हामी सबै साथीहरूको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिले हामी पनि यहाँबाट छुट्टिन्छौँ। तपाईँहरूलाई फेरि भेटौँला हजुर। Bye bye, see you again.